सम्पूर्णमा नमस्कार भन्न चाहन्छु र तपाईहरुलाई यस प्रेम ब्लग युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। र आज मैले यस इपिएस भाषा परीक्षाको बारेमा केही कुराकानी गर्नेछु अथवा अब आउने 2025 को कोटाको बारेमा केही कुरा गर्न गइरहेको छु। र अहिले यति बेला इपिएस भाषा परीक्षाको तयारी गर्नेहरू जुन चाहिँ यो 1,65,000 जुन चाहिँ यो 2024 मा दिनुभएको थियो र अब त्यो सकिन एकदमै लामो समय लागेको हुँदा के हुने भयो, अब 2025 को कोटा त खुल्ने भयो, तर जति पनि अब इपिएस भाषा तयारी गरेर बसिरहनु भएको छ सबैजनाले भने आफू चाहिँ के हुनु छैन, इक्जाममा सहभागी हुन पाउनुहुने छैन। किन भन्दा अहिले दक्षिण कोरियाले सबैलाई यो थाहा भएको कुरा हो र जति पनि इपिएस भाषा परीक्षाको तयारी गर्दै हुनुहुन्छ अथवा तपाईहरू के गरिरहनु भएको छ, इपिएस भाषा पढ्ने तयारीमा हुनुहुन्छ अथवा अब पढ्ने योजना बनाउनु भएको छ, तपाईहरूले यो कुरा पहिला बुझ्न जरुरी छ कि अहिले 2025 मा जब कोटा आयो भने के हुनेछ, तपाईहरूले 2024मा, 2023मा, 2019मा, 2018मा, 2017मा जस्तै तपाईहरूले फर्म भर्न सबैजना सक्षम के हुनुहुनेछ, हुनुहुने छैन। किन भन्दा तपाईहरू चाहिँ त्यो अहिले जुन एकदमै धेरै सङ्ख्या भएको कारणले जुन वर्षभरि इक्जाम गराउन चाहिँ दक्षिण कोरिया नसकेको, त्यस कारणले र कोरियामा चाहिँ आवश्यक कामदार उनीहरूले चाहिँ ल्याउन नसकेको भएकोले नेपालमा है, यो अरू देशमा भने होइन, यो 16वटा देशहरूबाट ल्याउने गर्दछ। अरू देशमा यस्तो सिस्टम रहेको छैन। किन भन्दा अरू देशमा भनेको अलिक कोटाभन्दा अलिकति कम अथवा केही मात्रामा धेरै हुने गर्दछन् र त्यस कारणले अरू देशमा यो सिस्टम लागू हुने छैन। र नेपालमा भने 2025देखि अब यो अहिले चाहिँ अगस्त सेप्टेम्बर चलिरहेको छ र सेप्टेम्बर, अक्टोबर, नोभेम्बर, डिसेम्बर भनेपछि अब तपाईँको 3 महिना पछाडि 2025को कोटा अब जनवरी फेब्रुअरीमा चाहिँ के हुनेछ, जनवरी अथवा फेब्रुअरीको लास्टतिर, जनवरीको लास्टतिर चाहिँ के हुनेछ, 2025को कोटा आउनेछ। र त्यो 25को कोटा आइसके पछाडि के हुनेछ त, आवेदन सङ्ख्या, आवेदनको लागि कोटा खुल्नेछ। र धेरैजनाले कतिपय साथीहरूले हेर्नुभएको छ कि नै र इपिएस नेपालको अथवा इपिएस शाखा ग्वार्कोको वेबसाइटमा गएर पनि तपाईँहरूले के गर्न सक्नुहुनेछ, चेक गर्न सक्नुहुनेछ। जुन वेबसाइट रहेको छ www.epsnepal.gov.np मा गएर सर्च गरिसके पछाडि त्यहाँनिर तपाईँले नोटिसमा देख्न सक्नुहुन्छ। त्यो नोटिसमा क्लिक गरिसके पछाडि तपाईँहरू तल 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 स्क्रोल गर्दै जानुभयो भने यसको बारेमा चाहिँ एउटा पत्रिकामा चाहिँ के गरिएको छ, मैया कडेलद्वारा चाहिँ यसको बारेमा जानकारी दिएको एउटा ठुलो तपाईँहरूले फोटो पनि देख्न सक्नुहुन्छ। त्यो फोटोमा गएर तपाईँहरूले राम्रोसँग अध्ययन गरेर त्यसलाई बुझ्न सक्नुहुन्छ। र यसको बारेमा अब पछाडि म पनि अझै विस्तृत तरिकाले यसको बारेमा जानकारी पाएँ भने म तपाईँहरूलाई के गराउनेछु, अझै क्लियर गराउनेछु। र जुन त्यो पत्रिका हेरे अनुसार जसमा भनिएको छ इपिएस शाखा ग्वार्कोलाई दक्षिण कोरिया अथवा याचाडीको सूचना अनुसार, याचाडीले बताएको कुरा अनुसार चाहिँ यो वर्षभरि चाहिँ इक्जाम गराउन नसकिने दक्षिण कोरियाद्वारा चाहिँ ललितपुर ग्वार्कोलाई बताएको कुरा अथवा जानकारी दिएको कुरा दक्षिण कोरियाले वर्षभरि चाहिँ एउटै देशमा इक्जामहरू गराउन नसकिने र यो सिस्टम प्रणालीलाई नेपालबाट एकदमै धेरै मात्रामा कोरियन भाषा पढ्ने र दक्षिण कोरिया आउन चाहनेहरू एकदमै धेरै भएको कारणले यो सिस्टमलाई के गर्ने, परिवर्तन गराउने भनेर चाहिँ एउटा नोटिस पठाइसके पछाडि त्यसको बारेमा इपिएस शाखा ग्वार्को ललितपुरले के भएको छ, एउटा सकारात्मक अथवा पोजिटिभ सङ्केत दिएको छ र त्यो सिस्टम गराउन इपिएस शाखा ग्वार्कोका कर्मचारीहरूले के गरिरहेका छन्, मन्जुर गरिरहेको भन्ने कुरा जुन उसमा बताइएको छ, जुन त्यो नोटिसमा बताइएको छ अथवा त्यो पत्रिकामा बताइएको छ। र यो सिस्टमले केही हदसम्म चाहिँ के हुनेछ, एउटा बेस्ट हुनेछ अथवा राम्रो हुनेछ। किन भन्दा इक्जाममा थोरै मात्र पास गरायो भने के हुन्छ त, छिटो जाने सम्भावना एकदमै बढी हुन्छ। किन भन्दा अरू देशबाट भन्दा नेपालबाट के हुन्छ, कामदारहरू एकदमै धेरै छनौट गर्ने भनेको नेपालबाट। भनिसके पछाडि जति थोरै भयो रोस्टरमा त्यति नै छिटो छिटो हुने र इक्जाम पनि के हुने, छिटो छिटो हुने हुन्छ। र अर्को कुरा भनेको के छ भन्दाखेरि अहिले इपिएस भाषाको तयारी गर्नेहरू एकदमै धेरै छन्। किन भन्दा एक वर्षभरि जस्तो कि 2024मा यति बेला इक्जाम सकिएको भए अथवा तपाईँको दसैँ तिहारमा चाहिँ यति बेला दसैँ तिहारमा हुने इक्जाम अहिले के भयो, एकदमै छिटो भइदियो। कारण एकदमै धेरैजना फर्म भर्नेहरू भएको सङ्ख्या अनि प्लस इक्जाम दिनेहरूको सङ्ख्या चाहिँ एकदमै धेरै भएको कारणले के भयो, झन्डै झन्डै एक वर्ष इक्जाम दिन लाग्यो। र अब यो एक वर्षभरि इक्जाम दिन लाग्यो भने तिनीहरूको प्रोसेस कति बेला गर्ने, तिनीहरूको मेडिकल कति बेला गर्ने अथवा यो प्रक्रिया चाहिँ के हुनेछ त अर्को वर्षको आधा महिनासम्म नि के हुनेछ, यही प्रक्रिया चलिरहने भएकोले फेरि अर्को वर्ष फेरि कोटा कोरियाले दिने, हरेक वर्ष दिने गर्दछ। र त्यो हरेक वर्ष कोटा दिँदाखेरि के हुने भयो, एकदमै घाटा हुने भयो कोरियालाई चाहिँ, चाहे जति कामदारहरू कोरिया प्रवेश गराउन नसक्ने भएको कारणले अहिले यो सिस्टमलाई चाहिँ के गरिरहेको छ, 2025लाई चाहिँ यस्तो खालको जुन चाहिँ कोटा एउटा निश्चित कोटा प्रणाली गराउने र त्यो निश्चित कोटा प्रणालीमा के हुनेछ, जसमा चाहिँ कोरियाले कोटा तोकेको भन्दा चाहिँ 3 गुणाले अथवा त आवेदन सङ्ख्या अथवा पास इक्जाम दिनको लागि चाहिँ दक्षिण कोरियाले 16वटा देशलाई हरेक वर्ष कोटा तोक्ने गर्दछ र त्यो कोटा नेपालबाट कति पर्दछ, जस्तो 8,000 10,000 पर्यो भने के हुनेछ, त्यसको 3 गुणा चाहिँ बढीले मात्रै आवेदन दिन सक्नुहुनेछ। जस्तो 8,000 कोटा दियो भने जस्तो 8,000 भइहाल्यो, 8 दुना 16,000, 16 दुना 16 त्यो 24,000ले चाहिँ के गर्न सक्नुहुनेछ, आवेदन 24,000ले मात्रै आवेदन दिन सक्नुहुनेछ। र त्यो 24,000बाट अब त्यो 24,000मा अब आवेदनको मिति चाहिँ अब कति राखेको हुन्छ, अब 1 2 2 2 दिन 3 दिन कति राखेको हुन्छ, त्यस समयभित्र के गर्ने त तपाईँहरूले सकेसम्म आफै यसको बारेमा चाहिँ तपाईँले आफै आवेदन दिन सक्नुभयो भने अथवा आवेदनको त्यसको वेबसाइटहरू तपाईँले राम्रोसँग के गर्न सक्नुभयो भने आफैले भर्न सक्ने गरी बुझ्नुभयो भने अथवा सबै डकुमेन्टहरू आफै पेस्ट गर्न सक्नुभयो भने, राख्न सक्नुभयो भने तपाईँहरूले के गर्नुहुनेछ, आफ्नो कोरिया आउने सपनालाई अथवा आफ्नो एउटा सिटलाई सुरक्षित गर्न सक्नुहुनेछ, जबकि तपाईँले राम्रोसँग अध्ययन गरेर पास गर्ने अवस्था आयो भने। र एक हिसाबले यो छ भने अर्को हिसाबले हेर्दाखेरि एकदमै घाटाको कुरा पनि रहेको छ। र कसरी भन्दा अब एक वर्षभरि तपाईँले अध्ययन गरेर अब तयारी गरेर बस्नुभएको छ, तपाईँले फर्म भर्न पाउनु भएन अथवा तपाईँले त्यो मितिभित्र चाहिँ तपाईँले फर्म भर्न सक्नु भएन भने के हुनेछ, एउटा एकदमै तपाईँलाई एकदमै एउटा नेगेटिभ एउटा के हुनेछ, तपाईँलाई नेगेटिभ सोच आउनेछ र तपाईँको आफ्नै समस्या रहेको हुन्छ। र त्यसै गरी फेरि अब अर्को वर्ष खुलाउँछ, फेरि यही गरायो भने फेरि एउटा के हुन्छ, यो सिस्टममा फेरि एउटा तनावपूर्ण अवस्था आउने पनि देखिन्छ, एउटा नराम्रो पक्ष भनेको। किन भन्दा अब त्यहाँ अब साइबरमा जानुहुन्छ तपाईँहरू अथवा इन्स्टिट्युटमा जानुहुन्छ, अब पढेका इन्स्टिट्युटहरूमा चाहिँ उनीहरूले के गर्ने हुन्, अब सबैजना उनीहरू सकेसम्म त उनीहरू इन्स्टिट्युटबाट चाहिँ सबैजनाको फर्म भर्नको लागि उनीहरू चाहिँ के हुन्छन्, भरिदिउँ सबैजनालाई कोरिया पठाउँ भन्ने चाहिँ उनीहरूको मान्यता हुन्छ। तर त्यो मान्यता अनुसार चाहिँ अब यत्रो नेपालबाट चाहिँ एकदमै धेरै के रहेको छ, इन्स्टिट्युटहरू रहेको छ। त्यो कारणले गर्दाखेरि नेपालबाट अलिकति एउटा समस्या भने देखिने नै छ। र यो समस्याबाट अब कसरी हुन्छ, अब त्यसको बारेमा विकल्प पनि निकाल्नेछ। किन भन्दा यो 2024मा चाहिँ त्यस्तै अब इक्जाम दिन पाऊँ अथवा 2024 भन्दा 2023मा इक्जाम दिन पाऊँ भनेर एकदमै इक्जामहरू नखुल्दाखेरि एकदमै के भयो, आन्दोलन भयो। आन्दोलन भइसके पछाडि के भयो, त्यस्तो एउटा घटना पनि घट्यो। र फेरि त्यस्तै अहिले फेरि 2025मा फेरि के हुनेछ, त्यो खालको एउटा समस्या उत्पन्न हुन्छ कि भन्ने पनि एउटा के रहेको छ, एउटा मेरो विचारले आफै तपाईँहरू पनि सोच्न सक्नुहुन्छ। किन भन्दा जस्तो तपाईँले वर्षभरि मिहिनेत गर्नुभएको छ, यदि फर्म भर्न पाउनु भएन, तपाईँ जस्ता हजारौँले त्यहाँनिर के हुन्छ, छुट्नुपर्ने हुन्छ। र छुट्नु परिसके पछाडि के हुन्छ, तपाईँले त्यो फर्म भर्न नपाउँदा अनि तपाईँहरूलाई के हुन्छ, एकदमै समस्या हुन्छ, चिन्ता हुन्छ। र त्यत्रो दुःख गरेर पढिरहेको अनि फर्म भर्न सकिएन भने एकदमै एउटा दुःखको कुरा पनि हो यो कुरा। र सबैजनाले अब राम्रोसँग सकेसम्म यो सिस्टमलाई अब एचआरडीले कसरी अब निहाल्नेछ, कसरी अब हेर्नेछ अथवा कुन तरिकाले गराउनेछ, त्यो चाहिँ अब नोटिस आयो भने अझै विस्तृत रूपमा तपाईँहरूलाई म जानकारी लिएर अवश्य आउनेछु। र सबैजनाले यस प्रेम ब्लग युट्युब च्यानललाई लाइक सब्सक्राइब गरी हरेक दिन विभिन्न प्रेम ब्लग पेजमा विभिन्न रिडिङहरू, लिसनिङहरू पनि यसै युट्युब च्यानल मार्फत अथवा पेज मार्फतहरू मैले के गराउनेछु, तपाईँहरूलाई प्र्याक्टिस गराइराख्नेछु। र सबैजनाले एकदमै गाह्रो नमानेर सबैजनाले युट्युब च्यानल लाइक सब्सक्राइब गरी साथ सपोर्ट दिनुहोला र धेरैभन्दा धेरै साथ सपोर्ट दिनुहोला भन्न चाहन्छु। र फेरि कुनै त्यस्तो इपिएसको बारेमा त्यस्तो नोटिसहरू आयो भने चाहिँ म तपाईँहरूलाई सबैभन्दा पहिला तपाईँहरूलाई लिएर आउनेछु। सबैजनाले च्यानल लाइक सब्सक्राइब गरी सबैजनाले बेल आइकन पनि दबाउनुहोला, ताकि तपाईँले सबैभन्दा पहिला इपिएसको बारेमा पाउने भिडियोहरू सबैभन्दा पहिला तपाईँले पाउनुहुनेछ। हस्त, नमस्ते।